के विवाहित महिलाहरूले पनि हस्तमैथुन गर्छन्? यदि गर्छन् भने श्रीमान साथमा हुँदाहुँदै किन यसो गर्छन् त? यसको पछाडिको कारण के हो? यो सामान्य प्रक्रिया हो वा यसले वैवाहिक जीवनमा कुनै असर गर्छ? धेरैलाई लाग्न सक्छ कि विवाह भइसकेपछि यौन सन्तुष्टिको लागि श्रीमान र श्रीमती साथमा हुन्छन्, त्यसैले हस्तमैथुनको आवश्यकता पर्दैन। अझ विशेष गरी महिलाको हकमा त यो कुरा सोच्नै नसकिने जस्तो मानिन्छ। राम्रो घरकी बुहारी वा श्रीमती यस्तो गर्छन् र भन्ने एउटा सामाजिक भाष्य निर्माण गरिएको छ। तर विज्ञान, मनोविज्ञान र वास्तविकता के हो त भन्दा आजको भिडियोमा म कुनै पनि पूर्वाग्रह नराखी एकदमै शैक्षिक र वैज्ञानिक दृष्टिकोणले यो विषयलाई केलाउन गइरहेको छु। यदि तपाईँ विवाहित हुनुहुन्छ र विवाह गर्ने सोचमा हुनुहुन्छ यदि भने यो भिडियो अन्त्यसम्म हेर्नुहोला, किनकि यसले तपाईँको धेरै भ्रमहरू तोड्न सक्छ। आउनुहोस् कुरा गरौँ। सबैभन्दा पहिला एउटा सिधा प्रश्नको उत्तर दिउँ, के विवाहित महिलाले पनि हस्तमैथुन गर्छन् त? यसको छोटो उत्तर हो, एकदमै धेरैले गर्छन् र गर्न पनि यो एउटा सामान्य प्रक्रिया हो। यो गर्न मिल्छ, कुनै यसमा अपराध वा पाप यसमा लाग्दैन। हाम्रो समाजमा एउटा ठुलो भ्रम छ कि विवाहपछि यौन इच्छा केवल पार्टनरसँग मात्र पुरा गरिन्छ। तर अध्ययनहरूले के देखाउँछ भने करिब 50 देखि 60% बढी विवाहित महिलाहरूले नियमित वा कहिलेकाहीँ हस्तमैथुन गर्ने गर्छन्। यो तथ्याङ्क ठाउँ र परिवेश अनुसार फरक पर्न सक्छ, तर वास्तविकता के हो भने यो अविवाहितहरूको लागि मात्र होइन, विवाहितहरूले पनि हस्तमैथुन गर्छन् भन्ने एउटा तथ्याङ्क हो। धेरै मानिसहरू सोध्छन् कि यदि कोही महिलाले विवाहपछि पनि हस्तमैथुन गर्छिन् भने पक्कै पनि उनी आफ्नो श्रीमानसँग खुसी छैनन् वा उनको चरित्रमा कुनै खोट छ भन्ने सोध्छन्। तर यो एकदमै गलत बुझाइ हो। हस्तमैथुन भनेको आफ्नो शरीरलाई बुझ्ने, आफैलाई माया गर्ने र तनाव व्यवस्थापन गर्ने एउटा प्राकृतिक माध्यम हो। जसरी भोक लाग्दा हामी खाना खान्छौँ, त्यस्तै यौन ऊर्जा र तनाव रिलिज गर्न पनि मानिसले यो बाटो रोज्छन्। यो पुरुषको हकमा जति सामान्य छ, महिलाको हकमा पनि त्यति नै सामान्य कुरा हो। त्यसैले यदि तपाईँ यो भिडियो हेरिरहनु भएको छ र तपाईँले यस्तो गर्दा गिल्टी वा अपराध बोध महसुस हुन्छ भने ढुक्क हुनुहोस्, तपाईँ एक्लो हुनुहुन्न र तपाईँले कुनै पाप गरिरहनु भएको छैन। अब कुरा गरौँ कारणहरूको। आखिर श्रीमान हुँदाहुँदै र वैवाहिक जीवनमा रहँदा रहँदै महिलाहरू किन हस्तमैथुन गर्छन् त? यसका धेरै व्यवहारिक र वैज्ञानिक कारणहरू छन्। कहिलेकाहीँ जोडीहरूमा जुन यौन इच्छाको स्तर मिल्दैन, हुनसक्छ श्रीमतीलाई यौन सम्पर्कको इच्छा धेरै छ तर श्रीमान थाकेका हुन सक्छन्, तनावमा हुन सक्छन् र मुडमा पनि नहुन सक्छन्। यस्तो अवस्थामा आफ्नो यौन कुण्ठा पार्टनरमाथि पोख्नु वा झगडा गर्नुभन्दा महिलाले हस्तमैथुन मार्फत सन्तुष्टि लिएर शान्त रहन रुचाउँछन्। यसले सम्बन्ध पनि झन बलियो बनाउँछ। धेरै अध्ययनहरूले देखाएको छ कि यौन सम्पर्कको बेला सबै महिलाहरू चरम सुख वा अर्ग्याजमसम्म पुग्न सक्दैनन्। पुरुषहरू छिट्टै सन्तुष्ट हुन सक्छन् तर महिलालाई समय लाग्न सक्छ। यदि यौन सम्पर्कबाट पूर्ण सन्तुष्टि मिलेन भने बाँकी रहेको जुन तनाव र आफ्नो इच्छा पुरा गर्नको लागि महिलाहरूले पछि एक्लै हस्तमैथुन गर्ने गर्छन्। यो आफ्नो वा महिला सन्तुष्टिको अधिकार पनि हो। यस्तै अर्को कारण हो श्रीमान वैदेशिक रोजगारमा हुनु। हाम्रो नेपालको सन्दर्भमा यो एकदमै प्रमुख कारण हो। लाखौँ युवाहरू विदेशमा छन्। यस्तोमा श्रीमतीहरू वर्षौँ एक्लै बस्नुपर्ने हुन्छ। विवाह हुँदैमा शारीरिक चाहना मर्छ भन्ने हुँदैन। भावनात्मक रूपमा फोनमा कुराकानी भए पनि शारीरिक आवश्यकता र तनाव व्यवस्थापनको लागि उनीहरूले यो बाटो रोज्नु एकदमै सुरक्षित र व्यवहारिक विकल्प हो। यसले परपुरुषसँग लाग्नबाट पनि बचाउँछ, नैतिकताको रक्षा पनि गर्छ। हस्तमैथुन गर्दा शरीरमा डोपामाइन र अक्सिटोसिन जस्ता हर्मोनहरू रिलिज हुन्छन्। विवाहित महिलाहरूमा घरको काम, छोराछोरी, सासू ससुरा र करियरको ठुलो तनाव हुन्छ। यो तनाव कम गर्न र राति मिठो निन्द्रा लगाउन धेरै महिलाहरूले नेचुरल एउटा पेन किलरको रूपमा पनि यसलाई लिनको लागि, धेरै राम्रो मिठो निन्द्रा लगाउनको लागि, आनन्दले सुत्नको लागि पनि हस्तमैथुन गर्ने गर्छ। तपाईँलाई यो कुरा सुन्दा अचम्म लाग्न सक्छ, तर महिनावारीको बेला हुने जुन पेट दुखाइको समस्या हुन्छ, यसमा पनि हस्तमैथुनले औषधिको काम गर्छ। अर्ग्याजममा जुन पुग्दाखेरि पेटको मांसपेशी खुम्चने वा पाठेघरको मांसपेशी खुम्चने र रिल्याक्स हुने हुँदा पेटको दुखाइ कम हुन्छ। अब धेरैलाई जिज्ञासा हुन सक्छ, महिलाले हस्तमैथुन गर्ने तरिका के हो त, वा महिलाहरूको हस्तमैथुन पुरुषको भन्दा कसरी फरक हुन्छ? पुरुषहरूको प्रक्रिया प्राय सिधा हुन्छ, तर महिलाको शरीर जटिल र संवेदनशील हुन्छ। त्यसैले यद्यपि यो नितान्त व्यक्तिगत कुरा हो, तर शैक्षिक जानकारीको लागि बुझ्न चाहनुहुन्छ भने मैले सामान्य दुई तरिकाले महिलाले सन्तुष्टि लिन्छन् भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। धेरैजसो महिलाहरू करिब 70 देखि 80% महिलाहरू भेजाइनल पेनिट्रेसन वा भित्र बाहिर गराउने प्रक्रिया भन्दा क्लाइटोरिसलाई चलाउँदा बढी सन्तुष्ट भएको अनुभव उनीहरूले बताउँछन्। यो अङ्ग नै महिलाहरूको शरीरको यौन सुखको सबैभन्दा मुख्य केन्द्र हो।
यसलाई औँलाले छोएर, रगडेर वा दबाब दिएर उनीहरू सन्तुष्टि लिने गर्छन् वा यसैलाई छोएर चलाएर उनीहरूले हस्तमैथुन गर्ने गर्छन्। यो हस्तमैथुन गर्नको लागि महिलाहरूले आफ्नो औँलाको प्रयोग गरेर भित्री आनन्द लिने गर्छन्। पछिल्लो समयमा सहर बजारमा सेक्स टोयज वा भाइब्रेटरहरूको पनि प्रयोग बढ्दै रूपमा गइरहेको छ। कसै कसैले सिरानीको प्रयोग गरेर पनि दबाब दिने वा घोप्टो परेर सुत्ने, बिछौनामा यौनाङ्ग र क्लाइटोरिस रगट्ने र वा पानीको फोहोराहरूको पनि प्रयोग गर्ने तरिकाहरू पनि अपनाइरहेका छन्। त्यसैले विवाहित महिलाले हस्तमैथुन गर्नु कुनै अनौठो, लज्जास्पद वा पाप काम होइन। यो मानवीय स्वभाव हो। चाहे श्रीमान विदेशमा हुन् वा स्वदेशमा वा सँगै हुन्, महिलाको पनि आफ्नो यौन इच्छाहरू हुन्छन् र यसलाई सुरक्षित तवरले पुरा गर्नु उनको अधिकार हो। हामीले यस्ता विषयवस्तु लुकाएर दबाएर राख्दा मानसिक कुण्ठाहरू जन्मिन्छन्, जसले मानसिक समस्या र समाजमा विकृति फैलाउने सम्भावना हुन्छ। त्यसैले यौन स्वास्थ्यलाई शारीरिक स्वास्थ्य जस्तै सामान्य रूपमा लिनुपर्छ। आजको हेल्थ टिप्स तपाईँलाई कस्तो लाग्यो? राम्रो लागेको छ भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। तपाईँ यो हेल्थ टिप्स हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छ भने तपाईँलाई विशेष धन्यवाद। यदि सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटनमा एकपटक क्लिक गर्नुहोस् र नजिकै रहेको बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला, किनभने नयाँ हेल्थ टिप्स आउने बित्तिकै सबैभन्दा पहिला तपाईँले हेर्न पाउनुहुनेछ। हवस् त, धन्यवाद।